उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु तपाईँलाई। स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु तपाईँलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई।
आमेन।
योग्य,
तपाईँ योग्य,
सबका राजा, सबका प्रभु,
तपाईँ योग्य,
योग्य,
तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य,
योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र,
सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
सबका
राजा, सबका प्रभु, गर्छु प्रणाम।
येशू, तपाईँ येशू, सबका राजा,
सबका प्रभु,
तपाईँ येशू, येशू,
तपाईँ येशू, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
तपाईँ सबको राजा, सबका प्रभु। तपाईँ योग्य, तपाईँ योग्य,
रियममान्द्रे, रियममान्दे, रिगन्धे रे रे म्रो, रिब्रान्धे रे रियन्दना, रियममा।
महिमा तपाईँलाई। पिता अनि पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई हामी महिमा दिन्छौँ। साँच्चै तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ साँच्चै योग्यको हुनुहुन्छ। तपाईँ पवित्र हुनुहुन्छ। यस, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँलाई उचाल्दछौँ। तपाईँलाई महिमा दिन्छौँ। यस गरी, hallelujah. Worthy of honor, worthy of praise. आदरको योग्य, महिमाको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ। Thank you, hallelujah. Thank you, hallelujah. Thank you, hallelujah. Thank you, hallelujah. Yes, Father. Yes, Father God. Yes. Thank you, hallelujah. महिमा तपाईँलाई, महिमा तपाईँलाई। येशूको नाउँमा। आमेन।
Amen.
Most of the time, प्रायः जस्तो बिलिभर, विश्वासीलाई गाह्रो भएको देखेको चाहिँ वर्सिप आराधनामा हो। यदि कुनै पनि स्पेसल सङ, गीतहरू हुँदैछ भनेदेखि सबै विश्वासी excited. But when comes point worship, जब आराधनाको समय आउँछ, धेरै गाह्रो। त्यो रिजन चाहिँ we have not taught and we have not learned to worship out of spirit, out of heart. कारण चाहिँ हामीले सिकेको छैनौँ, सिकाएको छैनौँ भित्र आत्माबाट, हृदयबाट आराधना गर्न। जब हामीले बाहिर शरीरले अथवा बाहिर हाम्रो ट्यालेन्टले अनि बाहिर हाम्रो दिमागले, बाहिर हाम्रो भोकल भोइसको भरमा चाहिँ हामी आराधना गर्न चाहन्छौँ भनेदेखि त्यो आराधना एउटा साधारण पर्फर्मेन्स, प्रस्तुति मात्रै हुन्छ। तर यदि हामीले आत्माबाट चाहिँ आराधना गर्न सिकेका छौँ र अभ्यास गरेका छौँ भने त्यो आराधना चाहिँ limitless and we enjoy.
Yes, amen.
So this is what Raising an Army Ministry मा थुप्रै प्रकाश मध्येमा एउटा यो कुरोमा चाहिँ विशेष सुधार, प्रगति, उन्नति, बदलाव, परिवर्तन मैले ल्याउन चाहेको। वर्सिप आराधना चाहिँ मुख्य भाग हो एउटा विश्वासीको लागि। We are saved to serve other भनेर एउटा भनाइ छ। हामी बाँचेका छौँ अरूको सेवा गर्न भनेर। But I do say we are saved not to serve other, but first to worship Him.
हामी बाँचेका छौँ, उहाँले हामीले बचाउनु भएको, चुन्नु भएको छ। पहिला चाहिँ मिनिस्ट्री सेवकाई होइन, तर पहिला चाहिँ उहाँको आराधना गर्नको लागि, उहाँको आराधना first foremost, first priority is Aradhana. Our highest calling is to worship him, not ministry, not ministry. The highest calling is to worship. तर यसको उल्टा भएको छ क्या, मिनिस्ट्री, सेवकाई, आत्मा बचाउन, that is all secondary. The foremost, the highest calling is to worship. उहाँलाई आराधना गर्नु। Because true worshipper only can become a true worker. True worshipper only can become a true worker. साँचो आराधना गर्ने व्यक्तिले मात्रै साँचो काम गर्ने, प्रभुको काम गर्ने व्यक्ति हुनसक्छ। किनभने उसले त्यो हरेक परमेश्वरको काम चाहिँ out of heart, out of स्पिरिटबाट उसले गर्न सक्छ। So worship is the center of our life, of our ministry, whatever we do. आराधना चाहिँ हाम्रो जीवनको जे पनि गर्छौँ एकदम मुटु हो, केन्द्रबिन्दु हो, खोर हो। यसले गर्दा हामी धेरै समय टाइम कन्सियस हुनु भएन। टाइम अब 10 मिनट, 15 मिनट, अनि 15 मिनट भयो चाहिँ वर्सिप सक्दैन त, रोक्दैन त। We should not be time conscious. अनि आधै घन्टा भइसक्यो, खै अङ्कल आउँदैन वचन बोल्नु। When we worship, we should not be controlled by time. We should not be time conscious. समयको चेतना होइन हामी। We have to worship as much as जति सक्दो आराधना, आराधना, आराधना। So this is very important. आराधना चाहिँ ट्रेडिसन, परम्परा परको आराधना होइन, स्पिरिट लेड वर्सिप, आत्माले अगुवाई गरेको आराधना। जब हामीले आत्माबाट आराधना गर्छौँ नि, गीतहरू आफै बनिन्छ अनि धुनहरू आफै निस्किन्छ। That sort of worship, त्यो खालको आराधना भनेको। त्यो माइन्डले सिकेको गीत चाहिँ त्यो त जस्ट हामीलाई अलिकति के भनौँ, त्यसलाई अलिकति हाम्रो थिङ्किङलाई, हाम्रो सोचलाई अनि त्यो वातावरणलाई अलिकति क्रिएट गर्नुको लागि मात्रै, अलिक फोकस, हाम्रो ध्यानलाई केन्द्रित गर्नुको लागि मात्र हो। जब वान्स हामी हाम्रो ध्यान चाहिँ केन्द्रित भइसके पश्चात त्यो फल्नाले बनाएको गीत सम्झिबस्नु होइन। अब यो गीत नसकी कसले, एडविन देउले बनाएको गीत छ, त्यो अब गायो, अब गायो, अब त्यो नसकी वर्सिप त अलि लामो जानुपर्छ होइन, त्यो नसकी सोच्दै गर्छ त्यो वर्सिप लिडरले, अर्को को भन्नु, समीर दियाले बनाएको गीत। That is not the worship. ठिक छ, नो प्रब्लम, एक दुईवटा गीत गाऊ कसैले बनाएको गीत, बट आफ्टर that त्यो गीत त उसले बनायो नि त होइन, त्यो उसको वर्सिप हो। But when you sing your from heart, from spirit, that is your song, that is your worship. त्यो तपाईँको आराधना हुन्छ। सो this is how के कलिसियामा गीतै बनाउनु नआए पनि जस्ट धुन निकाल्न सक्छ नि, धुन हा हाला बर्रा लाबा ए हाला बर्रा खेदा बादा लाबा मा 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 ये या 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 माला बरा। झन् हामी पवित्र आत्माले बप्तिस्मा पाएको अन्य भाषा बोल्नेको लागि त झन् very easy to move in worship. आराधनामा बग्नु गाह्रै हुँदैन। हले अलाबा यामा हाला बराका ठालाबा येन्दे बोल बरामा मा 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 येला बरा शाना मना मना हा ये यामा मामा हा पाखा ठाला बरा ये यामा ये मामा शेयाला हाला पख्याठेले बर ये या। आमेन।
सी, नयाँ करारमा आएर थुप्रैपल्ट, अब त्योपट्टि म जान्न, पावलले थुप्रैपल्ट भनेको छ धुन, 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 आत्मिक धुन, आत्मिक धुन, आत्मिक गान। आत्मिक धुन, आत्मिक गान भनेको चाहिँ अर्कोले बनाएको गीत गाउनु भनेको होइन। पास्टर साहब बुझ्दैछ? आत्मिक धुन, आत्मिक गान भनेको चाहिँ अर्काले बनाएको गीत गाएर यहाँ वर्सिप गर्नु भनेको होइन। आफ्नै धुन, आफ्नै आत्माबाट निकाल्नु।
Yes. Yes. Amen.
That is the real worship.
Yes, yes. Oh, Rabba.
So it's very important.
Hallelujah.
You have to teach your congregation.
Jesus.
You have to teach your worship leader.
Thank you, Holy Spirit.
मैले अघि भने त, एउटा गीत गाइ नसकी सम्झिन्छ उसले। अघि भक्कु घरमा प्र्याक्टिस गरेर आएको छ। अब फलानाले बनाएको गीत गाएपछि अब अर्को गीत गाउँछ। त रियल वर्सिप चाहिँ जब हाम्रो आत्माबाट आत्मिक धुनहरू निस्किन्छ, आत्मिक गानहरू, त्यो चाहिँ आराधना हो। That sort of worship, त्यो खालको आराधना प्रभुले चाहनुहुन्छ।
Hallelujah.
यो स्पेसल सङ्गीत गाएको छैन नि, टङ टङ एउटा गीत गायो, एउटा गीत गाए सकेपछि छ्याप्पै भयो, अब सक्यो, गीतै सक्यो। अब त्यहाँदेखि फेरि टुल टुल हेरेर बस्यो, छैन अब गीतै। Not like that. त्यो कसैले बनाएको गीत त जस्ट के को लागि, अलिकति वार्मअपको लागि, अलिकति हाम्रो ध्यानलाई केन्द्रित गर्नुको लागि मात्र हो। After that you yourself, you have to flow. You have to flow from spirit. That is the real worship. See, Aradhana, worship, आराधनाले नै सबै कुरो खोल्छ, खोल्छ।
Amen.
Worship will open everything.
Yes.
मैले अब अहिलेसम्म, अहिले आएर सिक्दैछु मैले अहिले आएर, because I have seen so many ministries, so many great man of God, great, great degree holder man of God I have seen, they are preaching everything. तर फाइनल कन्क्लुजन म के आइपुग्दैछु भनेदेखि, if, सी, अब नर्मल सामान्य विश्वासी तले त आराधना गर्नु पाउनुपर्छ भनेदेखिलाई झन् हामी झन् फुल टाइम सेवकाई गर्ने व्यक्ति, 24 आवर्स मान्छेलाई काउन्सिलिङ गर्ने व्यक्ति, 24 hours, 7 days, 30 days, 12 months, 365 days पुलपिटमा उभिने, माइक्रोफोनमा उभिने, it's very important. If you yourself is not able to worship out of spirit, out of heart, not able to flow out of heart, out of spirit in worship, यदि आफै आराधनामा हृदय र आत्माबाट बग्न सकिरहेको छैन भनेदेखि रेस्ट अरू कुरोमा बग्नै गाह्रो हुन्छ। प्रचारमा, प्रार्थनामा, अभिषेकमा, प्रकाशमा बग्नै गाह्रो हुन्छ। But when you really move in the spirit and led by the spirit, आत्मामा अगुवाई भएर रियली आत्माबाट धुन, आत्माबाट आराधना, gratefulness, thankfulness to God, excitement आत्माबाट जब भएर त्यतिको वर्सिपको मुडमा जब when we stand, जब हामी आउँछौँ नि, after that very easy to flow in preaching, in revelation, in anointing, whatever.
Amen. Hallelujah.
I'm giving clue. म चाबी दिँदैछु।
Yes.
चाबी दिँदैछु।
I receive.
जकरिया 14को 17मा भनेको छ, नेपालीमा अलिक घुमाएको छ, इङ्ग्लिसमा राम्रो छ। 14:17 जकरिया भनेको छ, "No worship, no rain. No worship, no rain." आराधनै छैन भनेदेखि झरी हुँदैन। आराधनाले मात्रै झरी ल्याउँदछ।
Hallelujah.
Read.
And it shall be that whichever of the families of the earth do not come up
Do not come up to Jerusalem
to Jerusalem to worship the King,
to worship the, के भनेको छ? To worship the King. Worship word चाहिँ आराधना। नेपालीमा चाहिँ दण्डवत भन्ने शब्द छ। I like worship word. Who do not come
Come up to Jerusalem.
Come up to Jerusalem. अब त्यति बेला त जेरुसलेम जानु पर्थ्यो आराधना गर्न। अब अहिले त आराधना गर्नु कहाँ जानुपर्छ? त्यति बेला आराधना गर्नु कहाँ जानु पर्थ्यो?
यरूशलेम जानु।
यरूशलेममा। अहिले आराधना गर्नु कहाँ जानुपर्छ?
कहीँ जानु पर्दैन, पर्दैन।
चर्चमा। चर्चमा।
पर्दैन।
This is what, see, this is what my passion. I want to take the congregation, the church into new covenant revelation. नयाँ करारको प्रकाशमा लान चाहन्छु।
Amen.
So we worship now in our spirit, not in Jerusalem, not in church.
Yes.
But old covenant को कन्टेक्स्टमा यदि कोही पनि कुनै पनि परिवार चाहिँ आराधना गर्न यरूशलेममा आउँदैन भने,
To worship the King, the Lord of hosts, on them there will be no rain.
to worship the King, the Lord of hosts, on them There will be no rain.
Wow.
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 There will be no rain. If any family doesn't come to the Jerusalem to worship the Lord, there won't be rain.
No
There will not be rain.
Yes.
Straightforward, sir.
Yes.
Do you need rain?
Yes.
Worship the Lord.
Amen.
Whatever, any kind of rain, कुनै पनि प्रकारको झरी, आशिषको झरी, अभिषेकको झरी, प्रकाशको झरी, whatever, सुपरनेचरलको झरी, rain, worship the Lord, worship the King. This is very important. This is very important. Very, can you repeat?
And it shall be that whichever of the families
Whichever of the family, कुनै पनि परिवार of the earth
of the earth do not come up to Jerusalem
do not come up to Jerusalem to worship the King, to worship the Lord,
to worship the King, the Lord of hosts, on them there will be no rain.
the Lord of hosts, on them there will be No rain. If you want rain, come, every family, to worship the Lord. If you don't come, if you don't rain, don't come. सिधा छ। यसै कारण त तिमीहरूलाई जति पनि हाम्रो टिम, रेजिङ आर्मीको टिमलाई पुलपिटमा वचन बोल्नु जाँदाखेरि अलवेज गो विथ सङ भन्छु म। भन्छु कि भन्दिनँ? जहिले पनि गीतसँग जानु भनेर। गीत चाहिँ त्यो स्पेसल सङ गाउने हिसाबले होइन। When you go to the pulpit with song, no? Songs of worship, आराधनाको गीतहरूद्वारा, त नम्बर वान चाहिँ के छ? नम्बर वान चाहिँ के छ भनेदेखि हाम्रै आत्मा एकदम so much tune with the Holy Spirit. हाम्रै आत्मा एकदम पवित्र आत्मासँग कनेक्टेड हुन्छ, हाम्रै आत्मा राइज अप हुन्छ, अनि हाम्रो आत्मा मात्र होइन, हाम्रो कन्सियस चेतना नै एकदम गड कन्सियस हुन्छ, गड प्रेजेन्स कन्सियस हुन्छ। When we come to the pulpit by singing, then sings my soul, my Savior God to thee. How great thou art, how great thou art. Then sings my soul, my Savior God to thee. How
great thou art,
how great thou art. See, when we come no, with the songs of worship, आराधनाको गीतहरू आउँछ नि, so much we are conscious of God, के हो? God conscious, not self conscious, God conscious, God presence conscious. अहिले चाहिँ मैले गाउनु बित्तिकै आँखामा आँसु आइगयो मलाई। त्यस्तो पावरफुल के हो वर्सिप भन्ने कुरा चाहिँ। So therefore always give priority to worship, आराधनालाई। So after that what kind of rain, कुन खालको झरी चाहिन्छ, पानी। सो फोकस वर्सिप, आराधना। Don't be हतार, के नि हतार के हो, कुदेर आएर हतार आएर कहिले वचन बोलिसक्ने। Come with this conscious. So एउटा बेनिफिट त्यो छ आफूलाई। सेकेन्ड चाहिँ you can attract the congregation. चुम्बकले पक्रे जस्तै के हो, ध्यानलाई खिच्न सक्छौ। Why? How? तिमीहरूको टेक्निकले होइन नि त। रियली गड्स कन्सियसमा आएपछि God's presence will be activated, God's presence can be release. अनि त्यसरी चाहिँ कङ्ग्रिगेसनहरूको ध्यान खिचिन्छ। Then afterwards when you start to preach, जब बोल्न थाल्छ नि, you flow like a river, त्यसपछि बग्न सक्छौ। So it's very important. त्यो के भनौँ, don't try to move and walk by के मतलब बाहिर शरीरले, माइन्डले होइन, but out of heart, out of स्पिरिटबाट। So focus the worship, okay? So this is what I just want to tell you. Just यो टिप्स दिएको, तर मैले बोल्नु चाहेको चाहिँ अर्कै विषय छ अहिले। Did you understand worship?
Yes.
Don't be हतार। ट्रेडिसन परम्परालाई हामीले फलो गर्नु चाहिँ हतार हुन्छ, पुरा सेड्युल हुन्छ होइन। सुरुको प्रार्थना, आउनुहोस् हामी प्रार्थना गरौँ हो, त्यहाँदेखि आउनुहोस् हामी उठेर एउटा गीत गायो, अब सेड्युल छ होइन, त्यसलाई त फलो गर्नुपर्छ अन्त। तर मैले यहाँ लानु चाहँदैछु म। त्यसको मतलब फेरि खिचडी त्यो भद्रगोल डिसअर्डरको सेवकाई गर्नु भन्नु चाहेको होइन। इनफ्याक्ट मैले भन्नुपर्दा when you are really led by the Spirit, by the Holy Spirit and our spirit, जब पवित्र आत्मा र हाम्रो आत्मा एक भएर लिड हुन्छ नि, भन्नुपर्दा त त्यहाँ डिसअर्डर हुँदै हुँदैन। रिजन चाहिँ के भयो भने मान्छे बेसी इमोसनमा वा आवेगमा आएर त्यो चाहिँ डिसअर्डर देख्यो, गर्नेले पनि त्यसो गर्यो। तर वास्तवमा लिड चाहिँ सोकल पेन्टिकस्टलहरूले आत्माले भरेको छ, केही हेर्नु पर्दैन, आत्माले सिकाउँछ भनेर त्यो के भनौँ एक्सट्रिम, त्यो लास्टमा चाहिँ आत्माले होइन, लास्टमा चाहिँ त्यो देखेर देखासिकी हो, त्यो भएर चाहिँ डिसअर्डर भयो। अनि त्यसले गर्दा चाहिँ मान्छेले भन्छ कि पेन्टिकस्टलको सेवकाई चाहिँ एकदम भद्रगोल। But I do say if really you flow out of heart, out of spirit, with the Holy Spirit, यो स्पिरिट न जब पवित्र आत्मा र हाम्रो आत्मा एउटै भएर जब हामी बग्छौँ नि, त्यहाँ कहिले पनि डिसअर्डर हुँदैन। So it's learning process. अब हामीले यसलाई बिस्तारै सिक्दै जाने, सिक्दै जाने, सिक्दै जाने। सो आराधना, सो हतार होइन, you move in the Spirit, flow in the Spirit. Amen. परमेश्वरले त्यसै लुसिफरलाई स्वर्गमा त्यो जिम्मेवारी दिनुभएको होइन। Really God wants, God likes. परमेश्वरले चाहनुहुन्छ, परमेश्वरले मन पराउनुहुन्छ ट्रु वर्सिपर, साँचो आराधकहरूलाई। Amen. Foremost our calling is to worship. सबैभन्दा पहिलो हाम्रो बोलावट चाहिँ उहाँको आराधना गर्नु, उहाँको आराधना गर्नु। True worshipper only can become a true worker. साँचो आराधना गर्ने व्यक्ति मात्र साँचो काम गर्ने व्यक्ति हुनसक्छ। आमेन। अनि यस्तो टिप्स म दिँदैछु। अनि यहाँ सबै पास्टर कर्म, पास्टर गिडोन, पास्टर बिरेन, पास्टर साजन, अरू हु एल्स, लाइक समीर, त्यो तपाईँहरू फुल टाइम वर्कर, एकदम स्पिरिटबाट, आत्माबाट सुन्नुभयो र बुझ्नुभयो भने अनि अरू सेवकाई अरू व्यक्तिको वचनसँग पनि कम्पेयर तुलना गर्नुभयो र फरक चाल पाउनु भयो र त्यो फरक चाल पाएको कुरालाई चाहिँ पक्रिनु भयो भने निश्चय तपाईँहरूको लाइफमा, मिनिस्ट्रीमा फरक आउँछ।
Amen. Amen.
तर फरक चाहिँ छुट्याउनु सक्नु पर्यो। अनि झन् झन् मैले स्टडी अध्ययन गर्दै आउँछु म। मैले गर्दै गरेको सेवकाई, मैले दिँदै गरेको रेभलेसन प्रकाशमा म आफै के देख्दैछु भनेदेखि मैले दिँदैछु, चाबी नै दिँदैछु मैले। त्यो चाबीले खोलेर, दैलो खोलेर देखाइदिएँ मैले, त्यहाँदेखि फेरि बन्द गरेँ। त्यस्तो होइन मैले गरेको सेवकाई।
यसले गर्दा मलाई पछ्याउनु पर्दा, यदि मलाई पछ्याउने हो भनेदेखि दोमन दोमन गरिबस्नु पर्दैन। अनि कति समय मैले गरेको स्ट्रिक्टनेस, कडा करेक्सन, गालीमा पनि तर्सेर हेट सकिँदैन रहेछ, त्यसलाई चाहिँ नहेरेर यसलाई हेर्नु पर्यो कि अङ्कलले, पास्टर सन्तोषले चाहिँ त्यो ट्रेजरीको चाबी लिएर चाबी खोलेर चाहिँ कति करोड लाख चाहिँ त्यो ट्रेजरीभित्र छ सुन चाँदी देखायो, त्यहाँ फेरि ट्रेजरीमा लक गरिदियो। त्यस्तो होइन अङ्कलले दिँदै गरेको रेभलेसन प्रकाश चाहिँ
Yes, yes.
भनेर चाहिँ तपाईँहरूले पक्रिनु भएर एलिसाले जस्तै निस्वार्थ प्रकारले पछ्याउनु भयो भने तपाईँको जीवन मिनिस्ट्री त्यतिकै रहँदैन। धेरै मिनिस्ट्रीहरू छ, चाबीले देखाइन्छ, ट्रेजरी पुग्छ नि, ट्रेजरी भनेको ट्रेजरी खोलाइदिएको, आमामामा भित्र त पैसा रुपियाँ सुन चाँदी के के राखेको छ, देखाएर के के गर्यो, आमामा ताली बजाउनु, बाफ रे बाफ, त्यहाँदेखि फेरि त्यो बन्द गरिदियो, बन्द गरेर चाबी पनि उसले लगेर गयो। ठिकै हो?
ठिकै हो।
त मैले चाहिँ त्यो चाबी नै दिँदैछु। अब कति बेला खोल्ने, कहिले खोल्ने, त्यो ट्रेजरी खोलेर कति चलाउने, के चलाउने, त्यो सबै गर्ने चाबी नै दिँदैछु म। त्यस्तो रेभलेसन, त्यस्तो प्रकाश म दिँदैछु म। अब म यहाँ लान चाहँदैछु। अघि मैले बताएँ, चाबीको कुरा गर्दैछु म। नम्बर 1 चाहिँ टोटली आफ्नोपना मरेको। आफ्नोपना, आफ्नोपना भनेको के हो? त्यही भन्छ होइन, आफ्नोपन के भन्छ? त्यही भन्छ। आफ्नोपन, आफ्नोपन भनेको in other words, totally you must die. Totally, completely let Christ live, let Christ be revealed. ख्रीष्ट येशू चाहिँ प्रकट भएको होस्, ख्रीष्ट येशू चाहिँ देखा परेको होस्। What is all about New Testament ministry? New Testament ministry is all about completely 100% we must die and Christ must live and Christ must be revealed. This is what the New Testament ministry. नयाँ करारको सेवकाई चाहिँ completely we must die. आफ्नोपन भन्ने छ नि, we must die, Christ must live and Christ must be revealed. त्यसै कारण कति समय वचन त पुरा बोल्छु बोल्छु, कति समय मैले आफ्नो टेस्टमनी गवाही दिँदा पनि मलाई अप्ठ्यारो लाग्छ क्या। अनि कति समय यो कन्ट्रोभर्सी कतिवटा कति समय गर्ने व्यक्तिहरूले गर्दा मात्रै मैले होली एङ्गरमा मैले टेस्टमनी बोल्छु क्या। म यस्तो 45 46 इयर्स क्रिस्चियन भएको हो, बिटिएस बिडी डिग्री, यो खासमा त्यो सबै कुरो भन्नु मलाई उचित लाग्दैन, मन पर्दैन। तर कति समय डिग्री दजाउने निकै मै हुँ भन्नेलाई दनक दिनुको लागि मात्रै मैले यो कुरो भनेको, नत्र भने totally I die, I don't have anything, I want Christ to live and to be reveal. म चाहन्छु ख्रीष्ट येशू मभित्र जिएको अनि मद्वारा चाहिँ उहाँ प्रकट भएको। मेरो आफ्नोपन, मेरो आफ्नो शब्द, मेरो आफ्नो भनाइ, मेरो आफ्नो सोच चाहिँ त्यहाँ प्रकट नभएको होस्, नबोलिएको होस् भन्नु म चाहन्छु क्या। इभन मैले कसैले छुँदाखेरि पनि म भयङ्कर भने मैले छुँदैछु, त्यो कुरोहरू एकदम हुनु हुँदैन। I'm very के कन्सियस त that I want क्या। इन जेनरली भेट्दा, मान्छेलाई भेट्दा, प्रार्थना गर्दा पनि अनि विशेष पुलपिटमा आउँदाखेरि गलाती 2:20 अनुसार we must die, totally we must die, totally we must die. हामी मरेको हुनुपर्छ हाम्रो आफ्नोपन भन्ने कुराहरू। पढ त।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ।
अब उपरान्त अब उपरान्त जिउने म होइन, ख्रीष्ट येशू ममा जिउनुहुन्छ। ख्रीष्ट येशू ममा जिउनुहुन्छ। अनि मद्वारा येशू प्रकट हुन चाहनुहुन्छ। यही हो नयाँ करारको मिनिस्ट्री, नयाँ करारको सेवकाई चाहिँ। पुरानो करारमा सिम्सनले अलिअलि पाएको अभिषेकमा सेवकाई गरे। पुरानो करारमा प्रभुले दिनुभएको अलिअलि बुद्धिबाट सुलेमानले सेवकाई गरे, जीवन जिए। मतलब 50-50 भनौँ न, के पुरानो करारको मसीह जीवन, विश्वासीको जीवन, पुरानो करारको सेवकाईको जीवन चाहिँ के हो? 50-50, 50-50, आफ्नो आफ्नो टेक्निक ट्यालेन्टबाट, 50 परमेश्वरको उपस्थितिद्वारा पुरानो करार। But New Testament ministry is totally we must die. 100% he must possess. पूर्ण रूपमा उहाँले हामीले दखल गरेको हुनुपर्छ। पूर्ण रूपमा उहाँ हामीबाट बग्नुपर्छ। This is what a New Testament ministry. एक्चुअलमा मान्छेले परमेश्वरलाई देख्नु चाहन्छ। मान्छेले अलवेज हामी यो कन्सियसमा, चेतनामा पुलपिटमा उभिनुपर्छ। मैले टिप्स दिँदैछु म, अब दमकको सेवकाईको लागि मात्रै कहीँ पनि जाँदा म टिप्स दिँदैछु। When we stand before the congregation, when we stand on the pulpit, when we hold the microphone, always we have to be so much serious, conscious that people want to see God, not me. मान्छेले परमेश्वरलाई देख्न चाहन्छ, मलाई होइन। This is very important. के हो यो कन्सियस चाहिँ एकदम, यो चेतनालाई चाहिँ एकदम कायम राख्नु पर्यो। प्रभु, प्रभु, तपाईँलाई देखिनुपर्छ, तपाईँ देखिनुपर्छ, तपाईँ प्रकट हुनुपर्छ, तपाईँ देखिनुपर्छ, तपाईँ प्रकट हुनुपर्छ। एकदम this must be our prayer. हाम्रो यो हुनुपर्छ हाम्रो प्रार्थना। पावलले के भन्यो? येशू चाहिँ क्रुसमा म टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट येशू ममा जिउनुहुन्छ। अनि मैले बताएँ, ओल्ड टेस्टामेन्ट मिनिस्ट्री चाहिँ के थियो? 50-50, 50 गड, 50 म। तर नयाँ करार चाहिँ 100% गड। आमेन। यही चाहिँ फरक छ न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्ट रेभलेसनमा। ओल्ड टेस्टामेन्ट, पुरानो नियममा त बिचरा उनीहरूभित्र प्रभु आउनु भएको थियो? प्रभु त सिनै पर्वत मात्रै हो नि त, मिलापको तम्बुमा मात्रै हो नि त, होइन? बेला बेला परमेश्वरको आत्मा आउने, त्यो पनि गइहाल्ने। त्यसले गर्दा बिचराहरू 50-50मै उनीहरूले जीवन जिउनु पर्थ्यो, 50-50मै के गर्नु पर्थ्यो? सेवकाई गर्नु पर्थ्यो। तर नयाँ करारमा आएर त Christ in you, Christ in me, ख्रीष्ट येशू मभित्र आइसक्नु भएको छ। ख्रीष्ट येशू मभित्र आइसक्नु भए पश्चात चाहिँ अब 100% Christ must be reveal. 100% येशू ख्रीष्ट हामीबाट प्रकट हुनुपर्छ। आमेन। 100% हामी मरेर ख्रीष्ट जिउने हामीद्वारा। यो कन्सियस, यो revelation is very important when we stand before the congregation. जब यो प्रकाशमा जिउँछ र यो कन्सियसमा जिउँछ र यो प्रार्थनामा जिउँछ भने 100% there will be result, no doubt. 100% त्यहाँनिर परिणाम हुन्छ। एक दिन थोमाले येशूलाई सोध्नुभयो, तपाईँ कता जानुहुन्छ, के गर्नुहुन्छ भन्ने कुराहरू। त्यति बेला येशूले जवाब दिनुभयो, मै हो बाटो, सत्य र जीवन, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि थोमासँग यो कन्भर्सेसन हुँदै थियो, यूहन्ना 14:5बाट, 5-6 पद। अनि 8 पदमा आएर चाहिँ अचानक फिलिपले फेरि येशूलाई क्वेसन गर्नुभयो, क्वेसन गर्छ। पहिला पढ 5 र 6, यूहन्ना 14:5-6।
थोमाले उहाँलाई भने,
थोमाले येशूलाई भने, हे प्रभु,
हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
तपाईँ कता जानुहुँदैछ?
हामी जान्दैनौँ। तब हामीले बाटो कसरी चिन्ने?
अब थोमाले सोध्दैछ, येशू गुरु, तपाईँ कहाँ जानुहुँदैछ?
हामीलाई थाहा छैन, अनि हामीले बाटो कसरी चिन्ने? अब येशूले उत्तर दिनुभयो 6 पद।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
येशूले थोमालाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
अब यो बातचित हुँदै थियो। अब 7 पद।
तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ।
अब येशूले यति भनिसक्दा नसक्दा यो जवाब कसलाई दिनुभएको उत्तर?
थोमालाई।
येशूले थोमालाई यति भनिसक्दा नसक्दा चाहिँ फिलिपले प्लाट्टै बोल्छ त्यहाँ। फिलिपले के भन्छ पढ।
फिलिपले उहाँलाई भने,
अब थोमाको उत्तर जब दिइसक्नुभयो येशूले, तुरन्तै फिलिपले येशूलाई भन्दैछ,
हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्।
हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्। फिलिपले चाहिँ के हेर्नु माग्दैछ?
पिता।
पिता। पास्टरहरूलाई चुनौती छ। फिलिपले के हेर्नु माग्दैछ?
पिता।
पिता। It's very challenge. यसले गर्दा when you come to the pulpit, when you stand before the people, एकदम be sensitive. Lord, not me, Lord, not me. Let people see you in me and through me. Lord, not me, Lord, not me. प्रभु, म होइन, म होइन, तपाईँ देखिनुपर्छ। Very important. Be very serious. फिलिपले चाहिँ पिता हेर्नु चाहँदैछ, जबकि येशू ख्रीष्ट त्यहीँ हुनुहुन्छ, येशूले बोल्नुभएको सुन्दैछ र पनि फिलिपको चाहना चाहिँ अब the reason चाहिँ येशूले मोस्ट अफ the time पिता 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 भन्नुहुन्थ्यो नि त। Did you understand? येशूले के भन्नुहुन्थ्यो? पिता पिता भन्नुभएको कारणले गर्दा फिलिपको दिमागमा के पसेको छ? येशूभन्दा खतरा चाहिँ पितै नै छ। Did you understand? येशूले हमेसा पिता पितालाई रेफर गरेकोले गर्दा येशूभन्दा खतरा चाहिँ पितै भनेर चाहिँ फिलिपले के हेर्नु चाहँदैछ? पिता हेर्नु चाहँदैछ। येशूको यस्तो वर्णन थियो कि पिता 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 ममा, म पितामा, पिताको इच्छा पुरा गरिरहेको छु, पिताको काम गरिरहेको छु। हमेसा येशूले पितालाई रेफर गर्नुहुन्थ्यो। आमेन। यहाँनिर पनि फिलिपले किन पिता हेर्नु चाहेको रहेछ? The reason चाहिँ सो मच येशूले पिता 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 ममा, म पितामा, पिता र म एउटै, पिताको मेरो भोजन नै, मेरो भोजन नै, चेलाहरूले सोधे होइन एक दिन, भोक लाग्यो खाना भन्दा, मेरो भोजन नै पिताको काम गर्नु, इच्छा पुरा गर्नु। सो मच पिताको कुरा गरेको कारणले गर्दा फिलिपले चाहिँ येशू होइन पिता हेर्नु चाहँदैछ। आमेन। पढ्नु त्यो, मैले बिब्लिकल कुरा भन्दैछु। येशूले हमेसा पिता पितालाई रेफर गरेको कारणले गर्दा चाहिँ यहाँ आएर चाहिँ फिलिपले चाहिँ पितालाई हेर्नु चाहँदैछ। र यहाँनिर फिलिपले चाहिँ पिता हेर्नु चाहँदैछ। उसरी नै हाम्रो सेवकाईमा मान्छेले येशूलाई हेर्नु चाहन्छ। अर्को शब्दमा भनौँ भनेदेखि हामीले चाहिँ येशू देखाउनु सक्नुपर्छ। अब यहाँ आएर फिलिपले चाहिँ पिता हेर्नु माग्दैछ। अनि येशूले के भन्नुभयो पढ त, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। पढ।
येशूले तिनलाई भन्नुभयो,
येशूले फिलिपलाई भन्नुभयो, फिलिप,
फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ,
यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ।
जसले मलाई देखेको छ,
जसले, यहाँ यो लिसन, येशूले के भन्नुभयो, हे फिलिप, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ।
त्यसले पितालाई देखेको छ।
त्यसको मतलब येशूले चाहिँ पिता देखाउनु हुँदैछ। आमेन। येशूले पितालाई प्रकट गर्नु हुँदैछ। आमेन। अर्को शब्दमा भनौँ भनेदेखि येशूको मुख्य मिनिस्ट्री, मुख्य काम, मुख्य उद्देश्य चाहिँ पितालाई देखाउनु थियो। आमेन। त्यही भन्नु भएन, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। त्यसको मतलब येशूको अर्को एजेन्डै थिएन, येशूको अर्को कामै थिएन, उद्देश्य थिएन। येशूको उद्देश्य पितालाई देखाउनु। आमेन। उसरी नै ministry is all about this. नयाँ करारको सेवकाई चाहिँ यो हो। पुरानो करारमा परमेश्वर देखाउनु पर्दैन साजन, बुझ्दैछ? पुरानो करारमा जब जब साह्रो पर्दा परमेश्वरको आत्मा आउने गर्थे, अनि दोरी चाटचुट चढाए स्यामसनले, होइन?
जब जब साह्रो पर्दा परमेश्वरको आत्मा आउने गर्थे, अनि त्यो खाँबो लडाइदिए, होइन? परमेश्वर देखाउनु पर्थ्यो? पर्थेन। यही फरक छ। सी, देयरफोर, यसै कारण भन्छु नि म, केस जति पनि म डराउँदिनँ, हल्लिँदिनँ भनेको कारण त्यतिको चाहिँ पक्रेको छु मैले प्रकाश, के हो? त नयाँ करारको सेवकाई चाहिँ हो, शक्ति पाएर हामीले गरेर होइन, हामीद्वारा पितै देखाउने, हामीद्वारा यीशुलाई नै देखाउने हो यो चाहिँ। आमेन। ख्रीष्ट येशू नै हामीमा प्रकट हुन चाहनुहुन्छ। येशूलाई प्रकट गर्नु चाहिँ नयाँ करारको सेवकाई हो। येशूलाई प्रकट गर्नु, येशूलाई रिभिल गर्नु चाहिँ यो नयाँ करारको सेवकाई हो। हामी देखिनु होइन, हामी खतरा भई भनी माग्नु होइन। जेनी भाइ बुझ्दैछ? हामीद्वारा ख्रीष्ट येशू प्रकट हुनु, त्यो चाहिँ नयाँ करारको वास्तविक सेवकाई हो। जसरी यहाँ येशूले भन्नुभयो, फिलिपले पिता हेर्नु चाहे, येशूले भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। आमेन। फिनिस।
तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्?
Okay, 8, 9 finish. 9 finish. Okay. So, did you understand? बुझ्दैछ all the team? Amen. See, यसलाई चाहिँ नि मिनिस्ट्रीको, सेवकाईको, के भनौँ, सेवकाईको चाबी यसलाई बनाउनु, सेवकाईको चाबी। सबै अरू डिग्रीहरू चाहिँ त्यो साइड बाई साइड जाने कुरा हो, त्यो सेकेन्डरी दोस्रो कुरा हो। त्यो मिनिस्ट्रीको पहिलो चाबी चाहिँ टोटली I die, म मरेको छु, but Christ lives in me and he will reveal in me and through me. म मरेको छु टोटली, मेरो आफ्नोपन होइन, टोटली मेरो आफ्नोपन, म मरेको छु। ख्रीष्ट येशू म भित्र जिउनुहुन्छ, ख्रीष्ट येशू मद्वारा प्रकट हुनु चाहनुहुन्छ। मेरो काम खालि येशूलाई प्रकट गर्नु मात्र हो। यसलाई चाहिँ मिनिस्ट्री सेवकाईको मुख्य चाबी यही हो। मद्वारा चाहिँ येशू प्रकट हुनुपर्छ, बास त्यति हो। एउटा भनेको छ नि, लेँडे ढिपी भन्छ नि, कतिको शब्द शैली मिलाएर बोल्नु सक्छु सक्दिनँ, कतिको हिन्दी इङ्ग्लिस बोल्नु सक्छु सक्दिनँ, त्यो सबै कुरो सेकेन्डरी दोस्रो कुरा हो। कति लामो वचन बोल्नु सक्छु सक्दिनँ, त्यो पनि दोस्रो कुरा हो। त्यो सबै कुराहरू पहिलो होइन। पहिलो कुरा चाहिँ कतिको म उभिँदा ख्रीष्ट प्रकट हुनुहुन्छ, कतिको ख्रीष्टलाई प्रकट गर्नु सक्छु म, त्यो चाहिँ मुख्य कुरा हो। येशूलाई चाहिँ प्रकट हामीले गर्नु सक्यौँ भने बास, done, job done, job done, job done. कारण नयाँ करारको सेवकाई चाहिँ 50-50 होइन, 100% ख्रीष्ट येशू प्रकट हुनुभयो हो। त्यसले गर्दा ख्रीष्ट येशू चाहिँ प्रकट हुनुभयो भने बास, job done. That is the real ministry. वास्तविक सेवकाई त्यो हो। एउटा सेन्टेन्स, एउटा वर्ड, एउटा रेभलेसन प्रकाशको रूपमा दिनुभयो। अनि मैले यसरी प्रार्थना गरेँ, अनि त्यो मेरो लागि एकदम स्पिरिटमा, आत्मामा शक्तिशाली एउटा प्रकाश भएको छ। प्रभु येशू, तपाईँ संसारमा हुँदा जति मान्छेहरू आए तपाईँलाई भेट्न, कुन प्रकारको मान्छेहरू, कुन प्रकारको मात्रै मान्छेहरू आए? हजुर, सबै प्रकारको मान्छेहरू, विभिन्न प्रकारको मान्छेहरू येशूलाई भेट्न आए, होइन? विभिन्न परिस्थिति, विभिन्न समस्यामा भएको मान्छेहरू, विभिन्न, विभिन्न, विभिन्नको मतलब विभिन्न आए। अनि प्रार्थना गर्दा यो अगुवाई भयो, कुन व्यक्ति चाहिँ समस्याको समाधान नभई, कुन व्यक्ति चाहिँ प्रश्नको उत्तर नपाई फर्क्यो? मत्ती, मर्कुस, लुका, यूहन्ना, विभिन्न प्रकारको मान्छेहरू येशूलाई भेट्न आए, विभिन्न सिचुएसन, परिस्थितिको। प्रार्थना गर्दै मलाई यो कुन चाहिँ व्यक्ति चाहिँ आफ्नो समस्याको समाधान नभई फर्क्यो? हरेक व्यक्ति आए, हरेक व्यक्तिले आफ्नो उत्तर पाएर हरेक व्यक्तिको आफ्नो समस्याको समाधान भएर मात्रै फर्केको छ। When they met Jesus, जब यीशुलाई भेटेपछि। अनि मैले त्यति बेला मैले त्यही प्रार्थना गरेँ, प्रभु अब अहिले त तपाईँ हुनुहुन्न, अहिले हामी छौँ। उसरी नै मसँग भेट हुँदाखेरि, उसरी नै मसँग भेट हुँदाखेरि अब कुन कुन प्रकारको मान्छे भेट हुन्छ, त्यो मसँग भेट भएको व्यक्ति चाहिँ बिना उत्तर बिना समाधान नभई फर्किनु हुँदैन भन्ने मेरो प्रार्थना। त्यो same way New Testament ministry के रहेछ? 100% to die and to release Christ. Let Christ live in us and be release through us. 100% हामी मर्नु र ख्रीष्ट येशू हामीमा जिउनु अनि हामीबाट येशू प्रकट हुनु, यो चाहिँ नयाँ करारको सेवकाई हो। र पुलपिटमा उभिँदै गर्दाखेरि चाहिँ अब ख्रीष्ट येशूलाई हामीले प्रकट प्रस्तुत हामीले गर्न सक्नुपर्छ। जसरी येशूले भन्नुभयो फिलिपलाई, जसले मलाई देखेको छ उनीहरूले पितालाई देखेको छ। त्यसको मतलब येशूले पिता देखाउने काम गर्नुभयो। येशूले पिता देखाउने काम गर्नुभएर जानुभयो। अब चाहिँ हाम्रो पालो आएको छ, हाम्रो काम पितालाई देखाउने, हाम्रो काम येशूलाई देखाउने। आमेन। कतिको के के टेक्निक, ट्यालेन्ट, कतिको मिठो गाउने के, फर्गेट अलिकति। क्राइस्ट मस्ट बी रिभिल। येशू प्रकट हुनुपर्छ, येशू देखिनुपर्छ, बास येशू देखिनुपर्छ, येशू प्रकट हुनुपर्छ। आमेन। अनि येशूलाई देखेपछि, येशू प्रकट हुनु भएपछि उनीहरूको समस्याको समाधान हुन्छ, हुन्छ। आमेन। It is very important, very important. अघि मैले बताएँ, पुरानो करारमा चाहिँ परमेश्वरको आत्मा एकछिन आउने गर्थ्यो अनि आत्माद्वारा उनीहरूले केही गर्ने होइन, उनीहरूले केही गर्ने, प्रभुले होइन, बास त्यसपछि नर्मल। तर नयाँ करारमा आएर चाहिँ हामीले गर्ने होइन, हामीद्वारा ख्रीष्ट येशूले गर्ने हो। बुझ्दैछ? अब क्रुससँगै टाँगिनु मतलब मरेको मान्छेले के गर्छ? क्रुसमा टाँगिनुको मतलब मर्नु हो नि त। मर्नुको मतलब नै हामीले केही नगर्नुको लागि हो। ख्रीष्ट जिउनुको मतलब नै ख्रीष्टले गर्नुको लागि हो। सो आजको तारिकमा बेसी एकदम के हो, क्रिस्चियन इसाई जगतमा पनि संसारको प्याटर्न आयो। संसार चाहिँ प्रत्येक दिन डेभलप भएर गएको छ हरेक कुरामा। अनि संसार जस्तै डेभलप भएर एकदम के भन्नु, आफ्नो बलमा, बुद्धिमा, डिग्रीमा मान्छेहरूले मसीह जीवन जिउन चाहिरहेको छ, सेवकाई गर्न चाहिरहेको छ। But it's not like that. Christ Yeshu जिउनु हो अनि ख्रीष्ट येशूले गर्नु हो हामीद्वारा। आमेन। ख्रीष्ट येशू हामीद्वारा प्रकट हुनु हो र त्यो चाहन्छु म। ख्रीष्ट येशू हामीद्वारा प्रकट भएको, हामीद्वारा उहाँले काम गर्नुभएको, हामीले येशूलाई प्रस्तुत गर्नु सकेको, हामीले येशूलाई देखाउन सकेको, यो कुरा म चाहन्छु। यूहन्नाको सुसमाचार 5 अध्यायको 19 पदमा येशूले यसरी भन्नुभएको छ। पढ। यूहन्नाको सुसमाचार 5:19 पद।
येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु।
साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले,
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
पुत्र आफैले,
पुत्र आफै, ख्रीष्ट येशू आफैले
केही गर्न सक्दैन,
केही गर्न सक्दैन। Did you understand? एकदम पक्रेरलाई, एकदम पक्रेरलाई। अहिले नि त्यही भएर त अब थियोलोजीको साह्रो विरोध गर्नु स्थितिमा म आइपुगेँ। अब गर्नु त नहुने हो। थियोलोजी ट्रेनिङले नि आमामामामा खतमै बनाउँदैछ। त्यति चाहिँ उसले 3 वर्ष डिग्री चाहिँ पाएपछि आमा के नै पाए जति नै। अनि अर्को जसो तसो कतिले त थियोलोजी पनि गरेको छैन, जसो तसो पास्टर चाहिँ अर्डिनेसन भएपछि हो। अनि यहाँ एउटा त्यसको नाम चाहिँ डक्कल भन्छ ल। अस्तिदेखि सोधेको थियो कसले के हो के हो, यसलाई यहाँ लाउने डक्कल भन्छ, के हो डक्कल। त्यति चाहिँ लगाइसकेपछि नि आमामामा ऊ छुइन सक्नुहुन्छ। पास्टरको टाइटल पाइसकेपछि त्यति त्यसलाई भइकरै अब भइकरै भइकरै भइको अब बिल्कुल सिक्नै चाहँदैन।
तर म यो भन्दैछु, completely, totally we must die. हामी मर्नुपर्छ। अनि यीशुले जस्तो भन्नु सक्नुपर्छ, पुत्र आफूले केही गर्न सक्दैन। प्रभु येशू, म आफै केही गर्न सक्दिनँ, त्यो डिग्री फिग्री त अब संसारले मागेकोले मात्रै मैले गरेको हो, अलिअलि नलेजको लागि, त्यो तपाईँ बिना म केही गर्न सक्दिनँ। See, when you come to the pulpit न, अघि मैले कोठामा 2 घन्टा अन्य भाषा बोलेर 2 घन्टा बाइबलको पद याद गरेको पनि यदि तपाईँले पवित्र आत्मा येशू तपाईँले यस्तै सहायता गर्नु भएन भने यो दिमाग गोल हुन्छ। यसले गर्दा तपाईँ, म आफैले केही गर्नु सक्दैन, तपाईँ जिउनुपर्छ, तपाईँ जिउनुपर्छ, तपाईँ बग्नुपर्छ, तपाईँ प्रकट हुनुपर्छ। यो चाहिँ न्यू टेस्टामेन्ट मिनिस्ट्री है, नयाँ करारको सेवकाई। पुत्र आफैले केही गर्न सक्दैन, पढ।
तर पिताले जे गर्नुभएको देख्छ,
तर पिताले जे गर्नुभएको देख्छ
त्यही मात्र गर्छ,
त्यही मात्र गर्छ। This is what all about ministry. This is what all about New Testament ministry. नयाँ करारको सेवकाई यो। पुत्र आफूले केही गर्न सक्दैन, पिताले जे गरेको देख्छ त्यही मात्र,
त्यही मात्र गर्छ।
त्यही मात्र गर्छ पुत्रले। त्यत्तिको डिपेन्डेबल हुनु पर्यो हामी, त्यत्तिको चाहिँ भरोसा प्रभु येशू ख्रीष्ट, पिता, पुत्र, पवित्र आत्मामाथि त्यत्तिको चाहिँ लाइफ दिनु पर्यो हामीले सबै कुरा। र त ख्रीष्ट येशूले शक्तिशाली जीवन जिएर शक्तिशाली सेवकाई गरेर जानुभयो। किन? The reason चाहिँ 100% उहाँ मान्छे भएर आउनुभएको, नो डाउट 100% म ख्रीष्ट येशू हुनुहुन्थ्यो, तर पनि फिजिकली चाहिँ 100% म्यान हुनुहुन्थ्यो नि त। त्यसले गर्दा चाहिँ उहाँले पनि टोटली आफ्नो शरीर, के आफ्नो शरीरलाई उहाँले मार्नुभएको कुरा, र पिता उहाँमा जिएको, पिताले चाहिँ उहाँबाट काम गरेको उहाँले चाहनुहुन्थ्यो। यो चाहिँ हाम्रो लागि एउटा नमुना, मोडल हो नि त, नमुना। अब येशू ख्रीष्टले आफैले त्यस येशू पवित्र आत्माबाट जन्म लिएर आएर परमेश्वरको पुत्र भएर हुँदा हुँदै पनि त येशू आफैले त्यत्तिको भन्नुहुँदैछ भनेदेखि हामी को हौँ? अघि मैले बताएँ त, झन् डिग्री त कुरै छोड्दै पास्टर चाहिँ हुनु भएन, सिक्नै मान्दैन पास्टरहरू चाहिँ नि, केही छैन, जिरो छ, तर पनि हामी निकै जान्ने जस्तै हुन्छ क्या हो। त हाम्रो पर्सनल व्यक्तिगत चाहे कुनै पनि डिग्री एजुकेसनल कुनै पनि कुराद्वारा होइन, टोटली ख्रीष्ट येशू हामीद्वारामा जिउनुपर्छ। फिनिस।
किनकि पिताले जे गर्नुहुन्छ,
किनकि पिताले जे गर्नुहुन्छ
पुत्रले त्यसै गर्छ।
पुत्रले त्यसै गर्छ। पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। पुत्र आफैले होइन, तर पिताले गरेको जे गर्छ त्यही गर्छ पुत्रले। ख्रीष्ट येशू, let Christ live, let Christ be revealed, let Christ be released. येशू ममा जिएको होस्, येशू ममा प्रकट भएको होस्, म होइन। हाम्रो मकसद, हाम्रो उद्देश्य नै ख्रीष्टलाई प्रस्तुत गर्नु, ख्रीष्टलाई प्रकट गर्नु हो। आमेन। ख्रीष्टलाई प्रस्तुत, ख्रीष्टलाई प्रकट गर्नु हो। Whatever you do, जे पनि प्रचार होस्, चाहे डेमोन्स्ट्रेसन, what ever C, जे पनि होस्, did you understand? मैले यो सेन्टेन्स बोल्दैछु। जे पनि प्रचार होस्, प्रार्थना होस्, अगमबानी होस्, चाहे डेमोन्स्ट्रेसन होस्, the purpose के छ? टु रिभिल क्राइस्ट। येशूलाई प्रस्तुत गर्नु, येशूलाई प्रकट गर्नु। आफू खतरा भनी माग्नु होइन, खतरा देखिनु होइन, खतरा देखिएर मलाई पैसा रुपियाँ सुनचाँदी दियोस्, that is not the focus. That is not the focus. The focus त only Christ must be revealed. Christ येशू प्रकट भएको होस्, येशू देख्न सकोस् उनीहरूले। आमेन। र उनीहरूको लाइफ ट्रान्सफर्म भएको होस्। And let them give their life to God. उनीहरूले आफ्नो जीवन परमेश्वरलाई दिन सकोस्। यो चाहिँ पर्पोज, मुख्य उद्देश्य। See, when The unction of the Holy Spirit, when the gifts of the Holy Spirit begins function, anything can happen, anything we can do. कुनै पनि जब पवित्र आत्माको अभिषेक वरदान फङ्सन हुन्छ, केही पनि हुनसक्छ, हामी कुनै केही पनि गर्न सक्छौँ। That is not a main thing. Samson केटीसँग लागेर पनि चमत्कार गरेन? गरे त चमत्कार। यसले गर्दा सी, मैले तिमीहरूलाई ब्यालेन्समा लाँदैछु है। डेमोन्स्ट्रेसन नगर्नु भन्ने होइन, प्रोफेसी नगर्नु भन्ने होइन, हिलिङ नगर्नु भन्ने कुरो होइन। That is my focus. My focus चाहिँ के छ? New Testament, New Covenant ministry is the ministry of demonstration. तर यो भन्दा भन्दा ब्यालेन्समा लाँदैछु। यो सबै कुराबाट चाहिँ ख्रिस्ट चाहिँ रिभिल हुनु पऱ्यो, त्यो हो। येशू चाहिँ प्रकट हुनु पऱ्यो, येशू चाहिँ उनीहरूले देख्नु पऱ्यो, त्यो चाहिँ फोकस हुनु पऱ्यो। जे गरे पनि ख्रिस्ट चाहिँ प्रकट हुनुपर्छ। This is the purpose of New Testament ministry. गर्नु चाहिँ पर्छ demonstration, healing, prophecy, don't worry, don't be afraid. तर पर्पोज चाहिँ, इन्टेन्सन चाहिँ के हुनु पर्यो? ख्रिस्टलाई रिभिल, यीशुलाई प्रकट। ती सबै टिम मध्येमा अलि मेरो चाहिँ खतरा डेमोन्स्ट्रेसन भयो भने मलाई चाहिँ अलिक खतरा मान्ने रहेछ। That should not be the focus, that should not be the intention. अघि मैले बताएँ त, त्यो केटीसँग फसिने सिम्सनले त चमत्कार गर्यो भने त्यो चमत्कार डेमोन्स्ट्रेसन त भइ नै हाल्ने हो, अलिकति अन्य भाषा बोलेर अलिकति फोकस गऱ्यो भने। बट क्वेसन चाहिँ आउँछ दुईवटा कुरा, how much you are able to reveal Christ. कति चाहिँ सक्षम भयो कि ख्रिस्टलाई प्रकट गर्ने, कति चाहिँ मान्छेको ध्यान चाहिँ ख्रिस्टमा, ख्रिस्ट केन्द्रित भयो, ख्रिस्टसँग फोकस भयो, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अनि सेकेन्ड चाहिँ the character, character ख्रिस्टलाई रिभिल, यीशुलाई प्रकट गर्ने भनेको चाहिँ पुलपिटमा आउँदाखेरि चिन्ह चमत्कार डेमोन्स्ट्रेसनद्वारा मात्रै यीशुलाई प्रकट भन्ने कुरा होइन। यीशुलाई प्रकट चाहिँ not only through gifts and power, but ख्रिस्टलाई प्रकट गर्ने the most, the foremost, the point key is the character. The character. Did you understand? New Testament ministry चाहिँ के रहेछ? Totally to die, completely 100% to die and 100% let Christ live, यीशुलाई जिउनु दिनु अनि यीशुलाई प्रकट गर्नु। यीशुलाई प्रकट गर्नु चाहिँ नयाँ करारको सेवकाई हो। जसरी अघि फिलिपले पनि पितालाई हेर्नु चाह्यो, अनि यीशुले पनि के भन्नुभयो? मलाई देख्नेले चाहिँ पितालाई देखेको छ। त्यसको मतलब यीशुले पनि पितालाई नै देखाउने काम गर्यो। नयाँ करारको सेवका चाहिँ यीशुलाई देखाउने काम हो। त देखाउने भन्दाखेरि अगमबानी, चिन्ह चमत्कार, डेमोन्स्ट्रेसनद्वारा पनि हामीले देखाउन सक्छौँ होइन यीशुलाई। But that is not the final step. The final step is character. Through power only we can reveal Christ. But not only through power, but through character also we must be able to reveal Christ. शक्तिद्वारा मात्रै यीशुलाई प्रकट गर्ने होइन, एट the same time चरित्र, हाम्रो चरित्रद्वारा पनि यीशुलाई प्रकट हामीले गर्नु सक्नुपर्छ। आमेन। यसले गर्दा तिमीहरूले पाएको सेसनमा मात्र शक्तिद्वारा यीशुलाई प्रकट होइन, त्यहाँ 6-7 दिन बस्दाखेरि तिमीहरूको हरेक रहन सहन, बातचित, बोलीचाली हरेकद्वारा पनि, चरित्रद्वारा पनि ख्रिस्ट यीशु प्रकट हुनुपर्छ। आमेन। यो चाहिँ हो नयाँ करारको सेवकाई। अनि मलाई त झन् के लाग्छ भने नि, अघि मैले बताएँ, पावरबाट यीशुलाई रिभिल गर्नु सजिलो छ, पावरबाट यीशुलाई प्रकट गर्नु सजिलो छ, बट क्यारेक्टरबाट चाहिँ यीशुलाई प्रकट गर्नु चाहिँ अलिक गाह्रो छ। But I want both. तर म चाहन्छु दुइटै चाहन्छु म। मेरो लागि दुइटै इम्पोर्टेन्ट हो। कति चाहिँ क्यारेक्टरबाट मात्रै यीशुलाई प्रकट गर्नु चाहन्छ, मिठो बोलेर जय मसीह, कस्तो हुनुहुन्छ, आउनुहोस् न, बस्नुहोस् न। I don't want only character, but पावरबाट पनि, आमेन, शक्तिद्वारा पनि यीशुलाई प्रकट हुनु पर्यो। I want both. Hallelujah. शक्ति र चरित्रबाट दुइटैबाट हामीले यीशुलाई प्रकट गर्नु, यो चाहिँ नयाँ करारको सेवकाई हो। And that I want. यसले गर्दा both should go hand to hand. So always maintain, no doubt पावरलाई त मेन्टेन गर्छौँ, बट अल्सो त्यो क्यारेक्टरलाई मेन्टेन। Second Corinthian chapter 3 verse 18मा यो पद प्रायः हामीलाई थाहा छ। उहाँको महिमालाई घुम्टो पढ।
हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ।
हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रभुको महिमा हामी प्रतिबिम्बित गर्छौँ। प्रभुको महिमा हामी प्रतिबिम्बित गर्छौँ। कसको महिमा?
प्रभुको महिमा।
प्रभुको। That I want. सेवकाई भन्नुको अर्थ नै 2:20 गलाती अनुसार हामी त मरेको छौँ, अब चाहिँ ख्रिस्ट जिउने हो अनि ख्रिस्टलाई प्रकट गर्नु, त्यो चाहिँ मिनिस्ट्री हो। New Testament ministry is nothing else just to reveal Christ. नयाँ करारको सेवकाई चाहिँ ख्रिस्टलाई प्रस्तुत प्रकट। अनि यहाँ सेकेन्ड कोरिन्थियन 3:18मा, 3:18 होइन, 3:18मा चाहिँ घुम्टो हटाएको मुहारले ख्रिस्ट येशूको महिमालाई प्रतिबिम्बित भन्नुको मतलब चाहिँ दुईवटा कुरा बुझ्दैछौँ। एउटा चाहिँ हाम्रो आफ्नोपन केही पनि हुनु हुँदैन। When we stand before the congregation, totally हाम्रो आफ्नोपन देखाउने पक्षमा उभिनै हुँदैन, होइन? हाम्रो आफ्नोपन देखाउने पक्षमा उभिनै हुँदैन। कतिले साहित्यिक देखाउन चाहन्छ, कतिले ग्रामेटिकल देखाउन चाहन्छ, इङ्ग्लिस देखाउन चाहन्छ, कतिले ड्रेसअप देखाउन चाहन्छ, कतिले आफ्नो स्मार्टनेस देखाउन चाहन्छ। भन्नुपर्दा स्मार्ट नहुनु भनेको होइन है, उद्देश्य भन्नु चाहेको उद्देश्य पुलपिटमा उभिसकेपछि उद्देश्य चाहिँ हो स्मार्ट भएर आऊ, हो शब्दशैली मिलाएर बोल, ग्रामेटिकली बोल, राम्रो कुरा हो, तर उद्देश्य चाहिँ त्यो देखाउनु होइन। उद्देश्य चाहिँ के हो? ख्रिस्टको महिमा, ख्रिस्टको महिमालाई चाहिँ प्रकट, ख्रिस्टको महिमालाई चाहिँ प्रस्तुत, त्यो चाहिँ उद्देश्य हुनु पर्यो। उद्देश्य चाहिँ त्यो हुनु पर्यो। Very important. उद्देश्य चाहिँ त्यो हो, ख्रिस्टको महिमालाई प्रतिबिम्ब, ख्रिस्टको महिमालाई रिफ्लेक्ट, ख्रिस्टको महिमालाई देखाउनु। मैले किन यो यसरी मेन्टर गर्दैछु भनेदेखि there are so many ministries, धेरै सेवकहरू छन्, तर कुनै पनि सेवकाईमध्ये एउटा सेवकाई मैले गर्नु चाहेको होइन। स्पेसिफिक विशेष प्रभुले दिनुभएको सेवकाई, विशेष प्रभुले दिनुभएको कुरा गर्नु चाहेको मैले। बाइबल त समुद्र हो, म भनेको छु, बाइबलको प्रकाश त समुद्र हो, समुद्रको पानी हामीले उगार्न सक्दैनौँ। Are you with me? त भनेदेखि बाइबल समुद्र हो भनेदेखि, समुद्र जस्तै प्रकाश हो भनेदेखि कुनै पनि एउटाले गरेको सेवकाई मध्ये त्यही सेवकाई म किन गर्नु? किन इमिटेट गर्नु? किन नकल गर्नु? किन कम्पिटिसन गर्नु? Ministry is not a competition but a compassion. So when we really seek, when we really move with compassion, then God will give us the very unique ministry, very unique revelation. Amen. Why? Because the Bible is the ocean. Bible त समुद्र हो। यसले गर्दा समुद्रबाट कसैले एक कप पानी उगायो होला, कसैले एक डोलो उगायो होला, कसैले खोलै बनाएर लग्यो होला, डिफ्रेन्ट, मतलब डिफ्रेन्ट वेज, विभिन्न तरिकाले। त सेवकाईमा पनि फल्नाले गरेको किन मैले गर्ने? कारण सेवकाई त कम्पिटिसन होइन, it's all about compassion. त जब मैले संसारको अवस्थाहरू, मण्डलीको अवस्थाहरू हेर्दै गएपछि, विश्वासीको अवस्थाहरू हेर्दै गएपछि, इभन अगुवाहरूको अवस्था हेर्दै गएपछि, इभन डिग्री होल्डर, डिग्री होल्डर अगुवाको अवस्था हेर्दै गएपछि ममा एउटा कम्प्यासन आयो, कम्प्यासन, एउटा बर्डन आयो कि लर्ड, प्रभु, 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 के यस्तै हो, यति नै हो क्रिस्चियन जीवन? प्रभु, के यति नै हो, यस्तै हो अगुवाहरू सेवकाई गर्ने तरिका यति नै हो, यही हो? जब त्यो कम्प्यासन आएपछि बिस्तारै बिस्तारै प्रभुले एकदेखि अर्को प्रकाश दिन लाग्नुभयो। त्यसले गर्दा यो प्रकाश चाहिँ युनिक हो, 100% म निश्चित छु, युनिक छ। युनिक, युनिक भन्नु मतलब चाहिँ कुनै पनि सेवकाईमध्ये एउटा सेवकाई होइन। युनिकको मतलब चाहिँ कुनै पनि अर्को सेवकाईसँग यो तुलना गर्नु मिल्दैन। त यसले गर्दा जब अब तिमीहरू मेरो छोरा भएकोले गर्दा तिमी शब्द प्रयोग गर्छु, पछि युट्युबमा गयो भनेदेखि चाहिँ युट्युबमा सुन्नेहरूले चाहिँ तिमी भन्ने शब्द चाहिँ उहाँहरूलाई मैले भनेको होइन, यहाँ जति पनि तिमीहरू छौ उपस्थित तिमीहरूलाई भनेको। र यदि तिमीहरूले यो प्रकाशलाई चाहिँ साँच्चै यो चाहिँ युनिक भनेर जब स्पिरिटले पक्रिन्छ भनेदेखि एउटा के भनौँ, एउटा इतिहास रच्ने, इतिहास बदल्ने, पुस्ता रच्ने, पुस्तालाई बदल्ने यो प्रकाश म दिँदैछु। आमेन। सो यहाँबाट यो भन्दैछु, अघि मैले के बताएँ, कुनै मिनिस्ट्रीमध्ये एउटा मिनिस्ट्री होइन भन्ने चाहिँ यसरी इक्जाम्पल दिन्छु। जस्तै अब बाइबल कलेजमा होमिलेटिक्स सब्जेक्ट पढाउँछ, होमिलेटिक्स नपढ्ने, होमिलेटिक्सद्वारा वचन बोल्नु नसिक्ने मान्छे कोही छैन संसारमा। होमिलेटिक्सको तरिकाले वचन तयारी गर्ने, होमिलेटिक्सको आधारमा अगाडि आएर पुलपिटमा उभिने सबलाई थाहा छ यो। अनि फेरि किन मैले त्यही होमिलेटिक्स नै सिकाउने? अनि मैले बुझ्दै जाँदा प्यासन बर्डन भयो नि त, प्यासन बर्डन बुझ्दै जाँदा चाहिँ म यहाँ आइपुगेँ। अनि यो चाहिँ युनिक प्रकाश दिँदैछु। पुलपिट अथवा मान्छेको अगाडि जब हामी उभिन्छौँ अथवा मिनिस्ट्री भन्नु बित्तिकै ख्रीष्ट येशू हामीबाट प्रकट हुनुपर्छ, हाम्रो आफ्नोपन होइन। अघि मैले बताएँ, हाम्रो ग्रामर, हाम्रो शब्दशैली, हाम्रो स्मार्टनेस होइन, तर उहाँको येशूको महिमा प्रकट हुनुपर्छ, महिमा प्रतिबिम्बित हुनुपर्छ। आमेन। This is what the ministry, सेवकाई भनेको यही हो। अनि सायद यसमा भन्दा कुनै पनि अप्ठ्यारो अतिरिक्त नहोला। यो प्रकाश कसले बोलेको छ अहिलेसम्म? What is ministry? When we stand before the congregation, सेवकाई भनेको के हो? मान्छेको अगाडि उभिँदा, पुलपिटमा उभिँदाखेरि कसरी बोल्नुपर्छ भन्ने यो चाबी, यो प्रकाश कसले बोलेको छ? गर्वको साथ भन्छु म, God gave me, the Holy Spirit gave me this revelation. Amen. So यसले दमक मात्र होइन, हामी जहाँ पनि जान्छौँ ख्रीष्ट प्रकट हुनुपर्छ हाम्रो सेवकाईबाट। येशूको महिमा रिफ्लेक्ट, महिमा प्रतिबिम्बित हामीद्वारा हुनुपर्छ। आमेन। सो येशू चाहिँ साँच्चै हाम्रो सेवकाईबाट प्रकट हुनुभयो भने, उहाँको महिमा चाहिँ हामीद्वारा प्रकट भयो भने जब डन, त्यहाँदेखि उता हामीले गर्ने कामै छैन। भनौँ फाइनल, सेवकाईको फाइनल भनौँ अथवा मेन मुख्य भनौँ, the main purpose of a ministry or the final intention, final purpose of a ministry भनौँ, सेवकाईको मुख्य उद्देश्य भनौँ अथवा सेवकाईको लास्ट अन्तिम, त्यहाँदेखि उता छँदै छैन त्यो उद्देश्य भनौँ, के हो? Just to reveal Christ, to reflect his glory. Amen.
येशूलाई प्रकट गर्नु, उहाँको महिमालाई प्रतिबिम्बित गर्नु। यो चाहिँ the most very very first most purpose of a ministry and the final last, त्यहाँदेखि उता छैन, last purpose of a ministry चाहिँ just to reveal Christ, to reveal, to reflect his glory. Amen. यसलाई एकदम पक्ड, सुपर ग्लु जस्तै। That's all, that's all. And focus, यसलाई बेसी त यसलाई फोकस, बेसी यसलाई फोकस, यसलाई बेसी फोकस। आमेन। कोटेसन थुप्रै दिँदैछु मैले मनोजलाई। The final purpose अथवा the very first purpose भनौँ, the very first purpose भनौँ अथवा the final purpose of a ministry is nothing else, just to reveal Christ, to reflect his glory. That's all. यति चाहिँ मिनिस्ट्रीको कुरा बुझ्यो भने बास, काम सक्यो। That I want. Wherever we go, हामी जहाँ पनि जान्छौँ, यो कुरा म चाहन्छु, यो कुरा म चाहन्छु। आमेन। गोठालाले घाँस काट्छ, गाईलाई दिन्छ। गोठालाले त्यो घाँस खान्छ? धेरै प्रचार चाहिँ त्यस्तो हुन्छ। मैले वचन तयारी गरेँ, मेरो लागि होइन, मण्डलीको लागि भनेर मैले खाएको छुइनँ वचन। त्यो भएर चाहिँ त्यो वचन शक्तिशाली नभएको। तर आमाले नानीलाई दिन्छ, पहिला आफूले खान्छ, खाएर त्यहाँबाट आएको दुध चाहिँ नानीलाई।
हालेलुया।
त्यस्तै वचन चाहिँ मैले पहिला खानुपर्ने रहेछ, पहिला मेरो स्पिरिटमा, नोटमा होइन, स्पिरिटमा हाल्नुपर्ने रहेछ, त्यहाँबाट चाहिँ दिनुपर्ने रहेछ भन्ने।
Amen, amen, amen.
पक्रियो होइन?
Yes, yes.
That is what I want. त्यही चाहिँ हो रियल, वास्तविक मिनिस्ट्री भनेको त्यही हो। त्यसरी नै गर्ने तरिकै त्यही हो। हालेलुया। अब मैं जीवित नहीं, मुझ में जीवित है। अब मैं जीवित नहीं हूँ, वो मुझ में जीवित है। यीशु अर्पण किया, सब कुछ मेरा अर्पण किया, यीशु मेरा अर्पण किया, सब कुछ मेरा अर्पण किया, ग्रहण किया, स्वीकार किया, ग्रहण किया, स्वीकार किया, मन में मेरे।